बालेन सरकारले गरेका काम, नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्ने क्रममा बालेन शाहलाई पछ्याउँदै 52 हप्तासम्म भिडियो बनाउने र तपाईँहरूको बिचमा ल्याउने सङ्कल्पसहित सुरु भएको यो अभियानमा आज 17औं हप्ताको भिडियो लिएर हामी तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कस्तो लागेको छ कमेन्टमा लेखी पठाउनुहोला। आउनुहोस्, आजको भिडियो सुरु गर्नेछौँ। बालेन शाहको 17औं हप्ता। बालेन सरकारको 17औं हप्ता, सांसदलाई स्वकीय सचिव राख्ने सुविधा सरकारले ल्याउँदैछ। नयाँ करारको कर्मचारी नलिने सरकारी निर्णय। संविधानको 308 मध्ये 245 धारा संशोधन गर्नुपर्ने सुझाव दिँदै सरकार। बिनु यादव र निहारिका राजपुतलाई गृहमन्त्रीसँग भेट गराउन मानव अधिकार आयोगको निवेदन। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालबाटै वैदेशिक रोजगारमा रहेका नेपाली र बालेन सरकारलाई गाली गरे। सुकुम्बासी भूमिहीनको लागि आवेदन दिने म्याद सरकारले थप्यो। सरकारको नयाँ नीति, बिल लिने ग्राहकले 1 लाखदेखि 10 लाख पुरस्कार पाउने। सरकारले निजी संस्थाको शिक्षा तथा स्वास्थ्यमा लगाएको 3% कर फिर्ता लिने निर्णय गरेको छ। हस्तकला तथा कपडा उद्योग प्रवर्धनमा सरकारले सहयोग गर्ने। गणेश नेपाली आत्मदाह प्रकरण अनुसन्धानको लागि छानबिन समिति। हर्क साम्पाङलाई जनकपुरमा विरोध र हातपातको प्रयास। भारतमा विद्यार्थी आन्दोलन तीव्र। यो सँगै तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्टमा लेखी पठाउनुहोला। आगामी हप्ता फेरि भेट्नेछौँ। नमस्ते।